मार्टले कमेन्ट गर्नुभएको छ, मेरो बाबा हुनुहुन्छ तर हामी तिनजना छौँ, विवाह भइसक्यो, Welfare अफिसमा बुझ्दा विवाह भएको मिल्दैन भन्दैछ, केही उपाय छ जानकारी दिनुहोस् न भनेर उहाँले कमेन्ट गर्नुभएको छ।
The next station is Reading Green Park. This is a Great Western Railway service to Reading.
मैले पहिला पनि एउटा भिडियो बनाएको थिएँ होला है। यो अहिलेको स्थितिमा 5-6 जना चाहिँ युके आइसक्नु भएको छ, युके भिजा पाएर विवाह भएको केसमा पनि नपाउने भन्ने हुँदैन, विवाह भएकोले पनि पाउने केस चाहिँ भइसकेको छ, उदाहरण भइसकेको छ। त्यो भएको भएर तपाईँले पनि पाउन सक्नुहुन्छ, तर मुद्दा लड्नुपर्ने स्थिति हुनसक्छ। तपाईँहरू आमा बुवासँग एकैचोटि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ मेरो चाहिँ सजेसन बेटर तपाईँहरूले चाहिँ वकिलहरूसँग कन्सल्ट गर्नुहोस् क्या पहिला। 2-4 हजार पैसाको लोभ नगरिकन वकिलहरूसँग कन्सल्ट गर्नुहोस्, वकिलसँग अपोइन्टमेन्ट लिएर। किनभने तपाईँको वेलफेयरका कर्मचारीहरूले त त्यसरी भन्ने नै छन्, किन उनीहरू त ब्रिटिस सरकारको नुन खाएको हुन्छ होइन। अनि त्यो भएको भएर जे कानुनमा छ त्यो सिधा तरिकाले मात्रै भन्ने हो उनीहरूले। यस्तो अवस्थामा बुवा भुपू आर्मी स्वयं हुनुहुन्छ भने चाहिँ आउने चान्सेस धेरै नै हुन्छ। सबैभन्दा पहिला चाहिँ वकिलहरूसँग परामर्श लिन सक्नुहुन्छ। कतिपय अवस्थामा घुमाउरो बाटोबाट अब डिभोर्स गरेर होइन अनि आएकोहरू पनि देखेको छु है। त्यो चाहिँ अब अलिकति डिभोर्स गर्दा पनि डिभोर्स गरेको जस्तो नदेखिने गरेको गर्दाखेरि चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। तपाईँहरूलाई अब कसैलाई यो अलिकति यो विषयमा थाहा छ भने कमेन्ट गरेर उहाँलाई हेल्प गर्न सक्नुहुन्छ है।